Hello guys, welcome to my YouTube channel. हजुरहरूकोतिर कस्तो छ मौसम? हाम्रोतिर त एकदम घाम लाग्यो, एकदम घाम लाग्यो, चर्को वैशाखको जस्तो छ। यो माघ महिनामा मलाई भ्याइ नभ्याइ धपडी हो, कहिले बिहामा कहिले पूजामा निम्ता नि मान्नै पर्यो, घरतिरको काम पनि भ्याउनै पर्यो, कस्तो काम चर्केको। अब कपडा सपडा धोएर म चामल केलाउँदैछु। चामल केलाएर भ्याएर म बिहामा जाने तर्खरमा छु आज। जन्ती त गइसक्यो होला नि यतिखेरसम्म। अब म रतौली हेर्न जाने हो, रतौली भेट्टाउँछु, अनि त्यसपछि रतौलीको देखाउँछु। चामल केलाउँदाखेरि आफूलाई एक फाँक नखाइकन केलाउनै मन लाग्दैन। अब यति केलाएर भ्याएँ, यो भ्याएपछि अब म जान्छु बिहा घरतिर। सबै काम भ्याइयो, म जान लागेको। अब जान्छु, दिदीहरू आएर मलाई पर्खिरहनु भयो, अघि नै 1 घन्टा भइसक्यो। ल ल ल ल भनिन्छ, म जान्छु अनि बिहा घरतिर जान्छौँ हामी सबै भएर, हेर्दै गर्नु होला। ल साथीहरू, म आइसकेँ माइत। अब दिदीहरू पहिले आएर बस्नु भएको रहेछ, अब हामी बिहामा जान्छौँ। फाइनल्ली म बिहा घरमा आइपुगेँ। राजन र सपना भाइको भतिजो भाइको बिहा हो। रतौली घन्टी राखेछ। दिदीहरू नाच्दै हुनुहुन्छ। रतौली। लाखे, लाखे। आमाहरू, बिहा घरमा हामी छौँ। फोटो खिच्दैछु मैले। हामीले भाउजूले बोलाएर आएको क्या, हामी बिहामा बोलाउनु।
मलाई नबोलाएको को?
बोलाएरै आएको।
नबोलाइकन आएका को को? बोलाएर आएको को को?
मलाई पनि ल्याएरै आएको, बोलाएको होइन।
भाउजूले लिएर आयौँ, भाउजूलाई, भाउजूले होइन हामीलाई।
रुँदा रुँदै ज्यानलाई कारखाना कति रहेछ आँसुको कारखाना। रुँदा रुँदै ज्यानलाई कारखाना कति रहेछ आँसुको कारखाना। रुम्तुवा केही बेलामा जन्मेको चेला हो, करुणाकी
बिहाको घर दिदीको घर नजिकै, त्यसको फाइदा उठाउनलाई दिदीको घर आइयो आगो फुकेर ताप्नलाई, जाडो भयो। अनि फेरि जन्ती लिन, के अरे, दुलही हेर्न ल्याएको हेर्न जाने हो। यो दुध उमालेर भ्याएपछि। हाम्रोतिर त जाडो छ, यसरी आगो तापेर बस्छौँ। तपाईँकोतिर कस्तो छ? त्यता त पसिना आएको होला, घाम होला चर्को।
10 बजे आउने र अब अहिलेदेखि नाच्ने तपाईँ 9:30 बजे पऱ्यो नाच्ने।
ल। ए, जन्ती 9 बजिसक्यो, नआएर यहाँ हल्ला खल्ला छ गाइजहरू। आज 1 बज्ला जस्तो छ।
रातिको 10:30 भयो। यतिजना छौँ अब गाउने। सबैलाई निन्द्राले च्यापिसक्यो, जाडो भएछ। अझै जन्ती आउने सुरसार छैन। 12 बज्छ होला जन्ती आउँदा, 10:30 भयो। 11 बजिसक्यो, जन्ती आउने सुरसार भएन। अब हामी घर जानु पर्यो। 1 बज्ला जस्तो भयो जन्ती आउनलाई। अब हामी जान लागेको घर, जाडो बढिराखेको छ। अब मेरो यस्तै भ्लगहरू हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। आजलाई यति नै होला मेरो vlog. Bye bye, good night. चिसो छ, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला।
सबैजनाले बाई, शुभरात्रि,
गुड नाइट।